सम्पत्ति किनेका छन्। आज तपाईहरुले पत्ता लगाउनु भयो भने सहकारीका जो पीडकहरू छन्, सहकारीका जो सञ्चालकहरू छन्, विदेशमा पनि ठुलो सम्पत्ति। र नेपाल सरकारलाई म अनुरोध गर्दछु, यिनीहरूको सारा ट्र्याक गरेर त्यहाँको सरकारसँग कूटनीतिक प्रक्रिया चालेर यो सारा सम्पत्ति चाहिँ नेपालमा ल्याउनु पर्यो, सारा त्यसको चाहिँ निलाम गरेर नेपालमा ल्याउनु पर्यो। सहकारीका पीडकहरूलाई, सहकारीका ठगहरूलाई पानी मुनि गए पनि छोड्नु हुँदैन। न्यायको विकल्प छैन साथीहरू, आकाशै खसे पनि न्याय हुनै पर्छ, न्यायको विकल्प छैन। तपाईँ चाहे मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नु, लाज छैन तपाईँहरूलाई यत्रो गरिबहरूको पैसा ठगेर सुशासनको कुरा गर्ने, प्रधानमन्त्री बन्छु भनेर आफ्नो नाम प्रचार गर्नु कसरी बन्दो रहेछ हामी पनि हेरौँला, कसरी बन्दो रहेछ हामी पनि हेरौँला। यस देशका 70 लाख सहकारी पीडितहरू छन्। तपाईँहरूले चाहिँ के छ भने तपाईँहरूले सहयोग गर्नु भने, एकता देखाउनु भयो भने सारा सहकारी ठगहरू साराको जमानत जब्त हुनेवाला। सहकारी ठगहरूको जमानत जब्त गराउनै पर्छ। यिनीहरूलाई राजनीतिक रूपमा चाहिँ नेस्तनाबुद गर्नै पर्छ। हामी सबैको संकल्प हुनुपर्छ। यो हाम्रो म एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूको हरेक सङ्घर्षमा जहाँ तपाईँहरूको पसिना बग्नेछ त्यहाँ मेरो रगत बग्नेछ। यो म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु। तपाईँहरूको जहाँ जहाँ पसिना बग्नेछ त्यहाँ त्यहाँ म रगत बगाउन तयार छु। जनताको पैसा ठगेर अनि चाहिँ वैकल्पिक राजनीतिको कुरा गर्ने, जनताको पैसा ठगेर अपचलन गरेर शासनको कुरा गर्ने, यो भन्दा लज्जाजनक कुरा केही पनि हुन सक्दैन। मुलुकमाथि धेरै ठुलो अपराध भएको छ। त्यसकारण यो हाम्रो बटम लाइन हो, पैसा फिर्ता हुनै पर्छ। र जो जहाँ छन्, र म के भन्छु भने तपाईँ सहकारी पीडितहरू तपाईँहरू चाहिँ युनिफाइड भएर एकताबद्ध भएर उभिनुभयो भने सहकारी ठगहरू सारा भागाभाग हुनेवाला छन्। आज राजनीतिक दलमा उनीहरू नेता भएर बसेका छन्, त्यो पद उनीहरूलाई त्याग गर्न लगाउनु। सहकारी ठग कसरी सार्वजनिक पद धारण गर्न मिल्छ, कसरी सांसद हुन मिल्छ, कसरी मन्त्री हुन मिल्छ, कसरी राजनीतिक दलको सबैभन्दा गरिबीको रेखा मुनि रहेका नागरिकहरूको पैसा अपचलन गरेको छ, त्यसले चाहिँ राजनीतिक दलको अध्यक्ष हुन मिल्छ? त्यसले वैकल्पिक राजनीतिको कुरा गर्न मिल्छ? सुशासनको कुरा गर्न मिल्छ? हो, त्यसकारण के छ भने पहिला चाहिँ के छ भने त्यसको हिसाब किताब हुनु जरुरी छ, त्यसको सारा हिसाब किताब हुनु जरुरी छ, पाइ पाइको हिसाब हुनु जरुरी छ, एक थोपा आँसुहरूको हिसाब हुनु जरुरी छ। आज चाहिँ के छ भने लाखौँ लाख सहकारी पीडित रगत बगाएका छन्, आँसु बगाएका छन्। त्यो आँसुले चाहिँ के छ भने बागमती नदी भरिएको छ। तपाईँहरूको पीडाले आज चाहिँ के छ भने आकाश रोएको छ, धरती रोएको छ। तर यिनीहरूमा अलिकति पनि मानवता छैन, अलिकति पनि संवेदनशीलता छैन र उनीहरूलाई नै मानौ कि उनीहरूले देशको लागि ठुलो काम गरे भनेर। तर एउटा कुरा म के भन्छु भने कसैले पनि सहकारी पीडितहरूको न्यायमाथि कसैले खेलवाड गर्दछ भने जनताले त्यसलाई छोड्ने छैन, सहकारी पीडितहरूले छोड्ने छैन। त्यसलाई चाहिँ के छ, जो सुकै सहकारी पीडित होस् त्यसलाई न्यायको दायरामा उपस्थित गर्नुपर्छ। न्यायको सहकारी पीडितहरूलाई दुईटा अधिकार छ। पहिलो कुरो सत्यको अधिकार, सहकारी ठग हो सबैको चाहिँ नकाब चाहिँ उत्रिनु पर्यो। यी सहकारी ठगहरू जनताको पैसा अपचलन गरेर राजनीतिक दलको हेडक्वार्टरहरूमा बसेका तिनीहरूको नकाब चाहिँ सत्य स्थापित। र एउटा कुरा अर्को म भन्नु, यो ब्युरोक्राटहरू सहकारी विभाग छ के हेरेर बसेको, यिनीहरूको मिलोमतोमा सहकारी ठगी भएको, यिनीहरू सबलाई चाहिँ न्यायको कटघरामा ल्याउनुपर्छ। हिजोसम्म यिनीहरू सहकारीको अनुगमनमा जाँदाखेरि सहकारीको चाहिँ फिनान्सियल स्थिति एकदम राम्रो छ भनेर रिपोर्ट दिएका होइनन्। हो, पैसा खाएर मिलोमतो गरेर, ठगहरूसँग मिलोमतो गरेर यिनीहरूले आफ्नो नियामक जुन भूमिका हो, नियमनकारी भूमिका हो, त्यसलाई बिर्सेका छन्। त्यसकारण उनीहरूलाई अनिवार्य रूपमा दण्डित गरिनुपर्छ, तत्काल उनीहरूलाई गिरफ्तार गरिनुपर्छ, तत्काल चाहिँ के छ भने उनीहरूको सारा फाइल चाहिँ जिम्मा लिनुपर्छ, उनीहरूलाई साराका सारा चाहिँ दण्डित गरिनुपर्छ। सबभन्दा ठुलो कल्प्रिट त्यही यिनीहरू। त्यसपछि जोसँग मिलोमतो भएको छ, ती शक्तिशाली छन्, उनीहरूलाई पनि छोड्नु हुँदैन। आज चाहिँ गृहमन्त्री लगायत सारा चाहिँ स्टेट मिलेर सहकारी ठगहरूलाई विदेश भगाइएको छ, मिलोमतोमा भगाइएको छ। कसैले ठुला कुरा नगरे हुन्छ। यदि राज्यको मिलोमतो नभएको भए सहकारी ठगहरू चाहिँ विदेश भाग्न पाउने थिए, होइन? तिनीहरू पनि अपराधी हुन्, त्यो इमिग्रेसनका अफिसरहरू हुन्, महानिर्देशक जोसुकै हो, त्यसलाई चाहिँ के छ भने छोड्नु हुँदैन। त्यसकारण के छ भने सारा सत्य चाहिँ उजागर हुनुपर्छ। को हो सहकारी ठग, कस कसको मिलोमतोमा यो भएको हो, कस कसको मिलोमतोको आधारमा लाखौँ मान्छेहरू सहकारी पीडित गराएका छन्। सबैको एक एक फेरिस्त चाहिँ बाहिर आउनै पर्छ र सहकारी पीडितले न्याय पाउनुपर्छ। न्याय पाउनुको लागि दुईटा कुरा हुनु जरुरी। तपाईँहरूले पाइ पाइ बचतको रकम फिर्ता हुनुपर्छ। अर्को कुरा पीडितहरू चाहिँ के छ, पीडकहरूलाई चाहिँ जेल पठाउनुपर्छ, दण्डित हुनुपर्छ। म पैसा फिर्ता यो देवानी मुद्दा होइन। हेर्नुहोस् एउटा कुरा, तपाईँहरूले आज 10औं वर्षदेखि 15 वर्षदेखि गल्ली गल्लीमा भौतारिरहनु भएको छ, आफ्नो भएको सम्पत्ति पनि तपाईँहरूले सिद्ध्याउनु भएको छ, बाध्य पारिएको छ। तपाईँहरू मन्त्रीको क्वार्टर क्वार्टरमा तपाईँहरूले दौड्न भौतारिने बाध्य गराइएको छ। तपाईँहरूको भएको 2-4 रुपियाँ त्यो पनि सिद्ध्याउन लगाइएको छ। अनि त्यसको चाहिँ के छ भने हिसाब किताब हुनु पर्दैन, हिसाब किताब हुनु पर्दैन। त्यसको चाहिँ क्षतिपूर्ति सहित रकम तपाईँहरूले फिर्ता पाउनुपर्छ, क्षतिपूर्ति सहित। जो व्यक्तिहरूले औषधि उपचार नपाएर मृत्युवरण गर्नु पर्यो नि, पैसा सहकारीमा छ तर उपचार गर्न नसकेर त्यो पैसा झिक्न नसकेर मृत्युवरण गर्नु परेको छ, त्यस्ता व्यक्तिहरूलाई पनि चाहिँ के छ भने त्यसको पनि हिसाब किताब हुनु जरुरी छ। रङफुल डेथ भन्छ। एउटा हुन्छ हत्याको अपराध अमेरिकामा पढेको, त्यहाँ अर्को के भन्छ भने रङफुल डेथ। ती सहकारी पीडितहरू जसको रकम फिर्ता गरिएन तिनीहरूको रङफुल डेथका लागि, उनीहरूको मृत्युका लागि पनि यी सहकारीका पीडकहरू जिम्मेवार छन्, सहकारीका हाकिमहरू जिम्मेवार छन्, राजनीति सहित जिम्मेवार छ। हेर्नुहोस्, राज्यको पहिलो कर्तव्य नै के हो भने आफ्ना नागरिकहरूलाई चाहिँ के छ भने प्रोटेक्ट गर्नु पर्यो। यसका लागि जति सहकारी मन्त्री भए ती सब कटघरामा उभ्याउनु, उनीहरूले नियमन गर्नु पर्दैन, उनीहरूले आफ्नो बचतकर्तालाई चाहिँ के छ भने सुरक्षा प्रदान गर्नु पर्दैन, उनीहरूको रकम चाहिँ सुरक्षा दिनु पर्दैन, उनीहरूको पनि मिलोमतो छ। हरेक सहकारी जुन मन्त्रीहरू भएका छन् उनीहरू पनि न्यायको कटघरामा उपस्थित हुनु, उनीहरूको मिलोमतोको आधारमा पनि त्यहाँको ब्युरोक्रेसी छ, त्यहाँका मन्त्रीहरू छन्, उनीहरूको मिलोमतोमा चाहिँ के छ भने सहकारी, किनभने त्यहाँ चाहिँ कुनै मोनिटरिङ नै छैन, मोनिटरिङ नै छैन। मोनिटरिङ नभएर, कानुनको कमजोर कारण भएर, कानुन गर्ने निकायले कानुनको कार्यान्वयन नगरेर हरूलाई के लाग्यो भने यो सबैभन्दा कमजोर एरिया त्यो छ, सबैभन्दा नियमन नभएको एरिया सहकारी छ, को रकम त त्यसरी अपचलन गर्न सकेको छैन। राष्ट्र बैंक जस्तो इन्स्टिट्युसन छ नि, खै त राष्ट्र बैंक जस्तो इन्स्टिट्युसन सहकारीको लागि बनाइएको किन बनाइएन? राज्यलाई थाहा थियो यो, तर यहाँ त सबै तै चुप मै चुप, सबैलाई चाहिँ सबैको मिलोमतोमा सबै यसका बेनिफिट, सबैले त्यो पैसाको लुटमा सबैको हिस्सेदारी छ, सबैको लुटमा हिस्सेदारी छ। मन्त्री भएका व्यक्तिहरू, प्रधानमन्त्री भएका व्यक्तिहरू, त्यसका महानिर्देशकहरू, त्यसका टप ब्युरोक्राट्सहरू, त्यसका सचिवहरू चाहिँ के छ भने त्यसमा मिलोमतोमा उनीहरूको हिस्सेदारी छ। त्यस कारण यी साराका सारा दण्डित हुनैपर्छ, तपाईँहरूले रकम फिर्ता हुनैपर्छ, त्यसको विकल्प छैन। अर्को कुरा, दुईटा कुरा, एउटा न्यायको अधिकार, न्यायको अधिकार हुनुलाई तपाईँको रकम फिर्ता हुनु पर्यो, ब्याज फिर्ता हुनु पर्यो क्षतिपूर्ति सहित। अर्को कुरा के हुनु पर्यो भने भविष्यमा अब यस किसिमको स्थिति दोहोरिने छैन, भविष्यमा यस्तो लुट दोहोरिने छैन, यस्तो शोषण दोहोरिने छैन, यस्तो चाहिँ तपाईँहरूलाई पीडित बनाइने छैन भन्ने कुराको ग्यारेन्टी, त्यो कुराको चाहिँ सुनिश्चितता हुनु जरुरी छ। सहकारीको नियमनका लागि राष्ट्र बैंक जस्तो इन्स्टिट्युसन चाहिन्छ र तत्काल कुनै पनि अपचलनकर्ता अलिकति पनि अपचलन भएको छ, अनियमितता भएको छ भने तत्काल चाहिँ के छ भने उनीहरूलाई दण्डित गरिनुपर्छ। आज चाहिँ के भएको छ, तपाईँहरूको पैसा लुटेर चाहिँ रियल इस्टेटमा लगानी गरिएको छ। उनीहरूले दसौँ गुणा नाफा खाए, त्यसमाथि दसौँ गुणा नाफा खाएका छन्। यहाँको कस्तोको सरकार हो, कस्तो नागरिक समाज हो, कस्तो मिडिया हो, आज तपाईँहरूको पीडामा कसैले बोल्दैन। तर आज पीडकहरूको, सहकारी ठगहरूलाई मान्छेहरू जय जयकार गर्दैछ, उनीहरूले मसिहाको रूपमा प्रस्तुत गर्दैछ, उनीहरूले नै ठुला कुरा गर्दैछन्, उनीहरूले नै यो मुलुकको मुक्तिदाताको रूपमा प्रचारित गरिदिँदैछ। योभन्दा ठुलो धोखाधडी केही पनि होइन, योभन्दा ठुलो यो मुलुकमाथिको अपराध केही पनि होइन। यो राष्ट्रमा 30,000 सहकारीहरू छन्। नेपालको अर्थतन्त्रको तेस्रो खम्बा भनेको सहकारी हो। आज सहकारीको रकम अपचलन गरेर, बचत अपचलन गरेर यो चाहिँ संविधानले परिकल्पना गरेको तेस्रो किल्लालाई चाहिँ आज ध्वस्त गरिएको छ। नेपालको अर्थतन्त्रको एउटा धेरै ठुलो आधारलाई ध्वस्त गरिएको छ, सामाजिक न्यायको एउटा धेरै ठुलो आधारलाई ध्वस्त गरिएको छ, गरिबहरूको पुँजी अपचलन भएको छ। तर खै त सरकारले खै राजनीतिक इच्छा शक्ति देखाएको, सरकारले खै यो पीडकहरूको, यो अपचलनकर्ताहरूको, ठगहरूको सम्पत्ति खै लिलाम गरेको? सबभन्दा पहिले त यी सहकारी ठगहरूले केही आफ्नो नाममा, केही नातेदारको नाममा, केही श्रीमतीको नाममा, केही ससुरालीको नाममा यो पैसाहरू चाहिँ लुकाएका छन्। त्यो सबै सम्पत्ति चाहिँ लिलाम हुनुपर्छ, त्यो जफत हुनुपर्छ। र नेपालको पैसा चाहिँ के छ भने विदेश पठाइएको छ। एउटा चाहिँ के छ भने हाई लेभल प्रोब कमिसन बनाएर त्यो विदेशमा लगेको पैसा नेपाल फर्काउनुपर्छ र सहकारी पीडितहरूको रकम फिर्ता हुनुपर्छ। हेर्नुहोस्, न्यायको विकल्प छैन। सहकारी पीडितले न्याय नपाइकन यो मुलुकमा सामाजिक न्याय हुन सक्दैन। आज 70 लाख व्यक्ति यो देशमा सहकारी पीडित छ, 70 लाख, चान्चुने शङ्का होइन। यो त चाहिँ के छ भने गरिबी विरुद्धको अपराध हो, यो लोकतन्त्र विरुद्धको अपराध हो, नेपालको अर्थतन्त्र विरुद्धको अपराध हो। आज लाखौं लाख नागरिकहरूको सपनालाई अपहरित गर्ने अपराध भएको छ। यो चान्चुने अपराध होइन। र तिनै अपराधीहरू आज चाहिँ के छन्, उनीहरूकै ठुलो स्वर छ, उनीहरू सुशासनको कुरा गर्छन् र त्यस्तो हास्यास्पद कुरालाई चाहिँ हामीले पत्याइदिनु पर्ने, त्यस्तो कुरामा चाहिँ हामीले ताली पिट्ने अलिकति लज्जा बोध छ। आज चाहिँ वैकल्पिक राजनीतिको कुरा गरिँदैछ। के हो वैकल्पिक राजनीति? तपाईँहरू निरन्तर आवाजविहीनहरूको आवाजलाई मुखरित गर्दै हुनुहुन्छ। यो चान्चुने कुरा छैन। आज सपनाहरू खोसिएका छन्। आज मैले देखिरहेको छु यहाँ वृद्ध आमा बुवा आउनुभएको छ, जसको सपना खोसिएको छ, जसको पैसा खोसिएको छ। आज वृद्ध अवस्थामा आफ्नो स्वास्थ्य उपचार गर्ने उहाँसँग पैसा छैन, श्रीमतीको उपचार गर्ने पैसा छैन। म देखिरहेको छु यहाँ काखमा नानी लिएर आउनुभएको छ। आज यो नानीको सपना खोसिएको छ, आज यो नानीको भविष्य खोसिएको छ। किनभने जुन दुःख गरेर कमाएको पैसा सहकारीमा राखियो र सहकारीको पैसा चाहिँ अपचलन गरिएको छ, त्यसलाई उडाइएको छ। र अहिले त्यही सहकारीको पैसा अपचलन गरेर आज चाहिँ पार्टी खोलिएको छ, त्यही सहकारीको पैसा अपचलन गरेर मिडिया खोलिएको छ, त्यही सहकारीको पैसा अपचलन गरेर चुनाव लडिएको छ। र खालि परम्परागत राजनीतिक दलमा मात्र होइन, हिजोको स्थापित राजनीतिक दल, परम्परागत राजनीतिक दलमा मात्रै सहकारी ठग छैन। उनीहरूले पनि बेहिसाबसँग गरिबहरूको पैसा, गरिबीको रेखा मुनि रहेका पैसाहरू जसले अत्यन्त दुःख गरेर जसले पैसा सहकारीमा राखेको थियो उनीहरूले अपचलन गरे। हरेक पार्टीमा छन्, शक्तिशाली व्यक्तिहरू छन्, काङ्ग्रेसमा छन्, एमालेमा छन्, राप्रपामा छन्, माओवादीमा छन्। र आज चाहिँ के छ भने निर्धनताको, गरिबीको रेखा मुनि रहेकाहरूको पैसा चाहिँ उडाइएको छ, अपचलन गरिएको छ। तर त्यति मात्र होइन, आफूलाई वैकल्पिक हामी चाहिँ राजनीतिक दल हौँ, हामी चाहिँ के छ भने यो भ्रष्टाचारको विरोध गर्न आएका हौँ, हामी चाहिँ के छ भने यो भ्रष्टाचारको महल चाहिँ डढाउनको लागि आएका छौँ, सुशासनको लागि आएका छौँ भन्नेहरूले सबैभन्दा बढी तपाईँहरूको पैसा अपचलन गरेका छन्। आज उनीहरूले नै सुशासनको कुरा गर्दैछन्, अलिकति पनि लज्जाको बोध छैन। पहिला त आउनुहोस्, सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुहोस्, माफी माग्नुहोस् र त्यसपछि आफूलाई कारागारमा गएर समर्पित गर्नुहोस्, आफूलाई प्रस्तुत गर्नुहोस्। तपाईँहरूले गरेको ठगी, तपाईँहरूको अपराध अक्षम्य छ। तपाईँहरूले हेर्नुहोस्, एउटा व्यक्तिको हत्या गर्नु एउटा गम्भीर अपराध हो, तर हत्याभन्दा पनि यो गम्भीर अपराध हो। लाखौँ लाख मान्छेलाई पीडित बनाइएको छ। आज हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा केटाहरूको भविष्य, बालबालिकाहरूको भविष्य खोसिएको छ। किनभने स्कुलको फी तिर्ने पैसा छैन। आज स्वास्थ्यको अधिकार खोसिएको छ, औषधि गराउने पैसा छैन। र सरकार जति सरकार आए पनि कुनै सरकारले पनि सहकारी पीडितहरूलाई न्याय दिन सकेको छैन। सरकार जहिले पनि पीडितहरूको हुन्छ, तर निरन्तर सरकार चाहिँ पीडकहरूको हुँदै गएको छ। आज सहकारी ठगीमा संलग्न भएका व्यक्तिहरूलाई आज चाहिँ उनीहरूलाई स्वागत गरिँदैछ। त्यो कुनै सफाई पाएको होइन। सहकारी पीडितहरूले पैसा फिर्ता पाएको छैनन्, उनीहरूले न्याय पाएका छैनन्, तपाईँहरूले न्याय पाउनु भएको छैन, तपाईँहरूले पैसा फिर्ता पाउनु भएको छैन। तर मानव कि चाहिँ विश्व विजेता हुन्, मानव कि नेपाललाई ओलम्पिकमा स्वर्ण पदक दिलाएको छन् जस्तो गरेर अहिले जुन यो स्वागत सत्कार गरिँदैछ, यो तपाईँहरू पीडितहरूको माथिको चाहिँ के छ अश्लील मजाक हो, भद्दा मजाक हो। तपाईँ पीडितहरूको माथिको चाहिँ योभन्दा ठुलो मजाक केही हुन सक्दैन। आज तपाईँहरूको पीडामा कसैले सहानुभूति देखाउँदैन। विदेशमा गएर सम्पत्ति किनेका छन्। आज तपाईँहरूले पत्ता लगाउनु भयो भने सहकारीका जो पीडकहरू छन्, सहकारीका जो सञ्चालकहरू छन्, उनीहरूले विदेशमा पनि ठुलो सम्पत्ति चाहिँ कमाएका छन्, जोडेका छन्। र नेपाल सरकारलाई म अनुरोध गर्दछु, यिनीहरूको सारा ट्र्याक गरेर त्यहाँको सरकारसँग कूटनीतिक प्रक्रिया चालेर त्यो सारा सम्पत्ति चाहिँ नेपालमा ल्याउनु पर्यो, सारा त्यसको चाहिँ निलाम गरेर नेपालमा ल्याउनु पर्यो। सहकारीका पीडकहरूलाई, सहकारीका ठगहरूलाई पानी मुनि गए पनि छोड्नु हुँदैन।
हेर्नुहोस्, न्यायको विकल्प छैन साथीहरू, आकाशै खसे पनि न्याय हुनैपर्छ, न्यायको विकल्प छैन। तपाईँ चाहे मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नु, लाज छैन तपाईँहरूलाई यत्रो गरिबहरूको पैसा ठगेर सुशासनको कुरा गर्ने, म प्रधानमन्त्री बन्छु भनेर आफ्नो नाम प्रचारित गर्ने, कसरी बन्दो रहेछ हामी पनि हेरौँला, कसरी बन्दो रहेछ हामी पनि हेरौँला। यस देशका 70 लाख सहकारी पीडितहरू छन्। तपाईँहरूले चाहिँ के छ भने तपाईँहरूले सहयोग गर्नुभयो भने, एकता देखाउनु भयो भने यी सारा सहकारी ठगहरू साराको जमानत जब्त हुनेवाला छ। यी सहकारी ठगहरूको जमानत जब्त गराउनै पर्छ, यिनीहरूलाई राजनीतिक रूपमा चाहिँ नेस्तनाबुद गर्नै पर्छ। यो हामी सबैको सङ्कल्प हुनुपर्छ। यो हाम्रो र म एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूको हरेक सङ्घर्षमा जहाँ तपाईँहरूको पसिना बग्नेछ त्यहाँ मेरो रगत बग्नेछ। यो म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु। तपाईँहरूको जहाँ जहाँ पसिना बग्नेछ त्यहाँ त्यहाँ म रगत बगाउन तयार छु। तपाईँहरूको न्यायको लागि, तपाईँहरूको न्यायको सुनिश्चितताको लागि, तपाईँहरूको रकम फिर्ताको लागि म जुनसुकै कदम चाल्न तयार छु। मेरा मित्र कुशलजी हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो लडाइँ तपाईँले धेरै ठुलो लडाइँ लड्नु भएको छ। नेपालको जनसङ्ख्याको 1/3 हिस्सा सहकारी पीडित छ। यो धेरै ठुलो लडाइँ हो। यो लडाइँमा म सधैँ तपाईँहरूको साथमा रहनेछु। एउटा चाहिँ पाब्लो नेरुदाको एउटा कविता छ इङ्ग्लिसको, म त्यसको 2 लाइन पढ्छु कि life will be hard, struggle will be hard, but my friend I will always with you. जीवन कठिन छ, सङ्घर्ष कठिन हुनेछ, तर मेरा प्यारा मित्रहरू म सधैँ तपाईँहरूको साथमा हुनेछु। तपाईँहरूको न्यायको लडाइँमा, म सधैँ साथ रहनेछु।
कति 196 वर्ष लाग्दो रहेछ। अब यहाँ रहेका 196 वर्ष यो नेपाल त रहन्छ कि रहन्न जस्तो भइसक्यो। यहाँ 196 दिन। अब तपाईँ हामी अनि यो धरतीमा रहन्छौँ त 196 वर्ष लाग्दो रहेछ उनको काम अनुसार हामीले हेरेको। अब ल हेर्नुहोस् त, 3 पुस्ताले पनि खान नपाउने भयो यो पैसा त, अब के हुन्छ त भने यस्ता गतिविधिलाई तुरुन्तै रोकेर 106 होइन 106 घन्टाभित्र पैसा चाहियो सरकार हामीले भन्यो। 106 वर्ष होइन 106 घन्टाभित्र प्रष्ट यो कानुन निर्माण गर्नु पर्यो, अनि मात्र बचत फिर्ता हुन्छ। त्यो स्पिडमा काम गर्नु पर्यो। त्यसका लागि हामी सक्षम छौँ, हामीले गर्न सक्छौँ भनेर हामीले सिबी पनि बुझायौँ। सरकारले भन्यो ल सिबी ल्याउनुहोस्, यो कानुन सम्मत ल्याउनु भनेछ। हामीभित्र छैनन् कि हामी त्यो दक्ष भएको, क्षमता भएको, कानुन बमोजिम त्यो काम गर्न सक्ने योग्यता नभएको भन्ने बुझाएको थियो होला। लगेर चाङ लगाइदियौँ हामीले डकुमेन्ट। डराएछ है यिनीहरूको त यो झन् खतरा मान्छे आयो भनेपछि त सबै त्यो राजनीतिक दलको होस् चाहे त्यो चाहिँ गलत गर्ने नेता मन्त्री जो कोहीलाई पनि भित्र हाल्ने खालको मान्छे आयो हुँदैन भनेपछि त ए हजुर हुँदैन उनीलाई नै ल्याउन पो भन्छ। ल हेर्नुहोस् अब के गर्ने, अब तपाईँ आफै भन्नुहोस् ल। अरू कुरामा अब पत्रकार साथीहरूले मैले सिकायो भन्ला, के गर्ने तपाईँ आफै भन्नुहोस् ल। अब के गर्ने ल हेर्नुहोस्, अब मैले रोक्न सक्छु त? मैले रोक भने रोकिनुहुन्छ त? हो, रोकिनुहुन्न। अब मैले नगर्नुहोस् भन्दा पनि हुँदैन। नगर्नु नगर्नु, नघिसार्नुहोस्, कालो मोसो नलाउनुहोस्, जुत्ताको माला नलाउनुहोस् भने पनि उहाँहरूले मान्नुहुनेवाला छैन। अब उहाँहरूले मान्ने कुरा त के हो, छिटोभन्दा छिटो बचत फिर्ता गराउने कुरामा, सहमति गरी कानुन निर्माण गर्ने कुरामा, नीति बनाउने कुरामा, स्पिडली काम गर्ने कुरामा मात्रै उहाँहरूले सपोर्ट गर्ने हो, अरू कुरा त हुँदैन। त्यो कारणले गर्दाखेरि मैले यहाँहरूलाई सबै कुराको जानकारी गराएर भ्रमपूर्ण समाचार हुन्, कसले भन्यो तथ्य चाहिन्छ। समाचार लेख्दै गर्दा त्यो 1 लाख रुपियाँ वितरण गर्ने कसको काम हो? ए मन्त्रीसँग त हामी बसिरहेछौँ त, सचिवसँग हामी बसिरहेछौँ त, सहसचिवसँग हामी बसिरहेछौँ त, अनि फेरि पैसा वितरण भयो भन्ने झुट बोल्ने यो के हो? यो केही पनि होइन। 1 लाख रुपियाँसम्मको कुरा बचत फिर्ता भन्ने कुरा प्रोपागान्डा हो। अहिलेसम्म केही पनि भएको छैन। अहिले अर्थ मन्त्रालयमा 2 अर्ब रुपियाँको कुरो पुगेको छ। त्यो निकासा गर्ने कुरामा हामीले सहमति दिएका छौँ। चक्रिय कोष खडा गर्ने कुरामा पनि हामीले अनुमति दिएका छौँ, सहमति गरेका छौँ।
तर वितरणको कुरामा समग्रलाई दामासाही हुनुपर्छ हामीले भनेका छौँ, यो होइन। त्यसैले हाम्रै केही साथीहरू भिडियोमा समेत बोल्न थाल्नु भएको छ, परिचालित भयो भने तिमी साथीहरूलाई घिसार्छन् है, पीडितले घिसार्छन्, याद गर्नुहोस्। त्यसैले परिचालित नहुनु नत्र गाह्रो पर्ला भन्दै यहाँहरू सबैजनाले आज साथ दिनुभयो। भोलिबाट ललितपुर, भक्तपुर, काठमाडौँको हरेक वडा वडामा, गली गलीमा हस्ताक्षर अभियान चल्छ। अहिले पनि यहाँबाट हस्ताक्षर सुरु हुन्छ। यहाँ ऋषि दाई हस्ताक्षर पहिलो नम्बरमा म गर्छु, यो पीडितको लागि ज्यान दिन्छु भनी आइसक्नु। ल एकदम धन्यवाद है। अब यहाँबाट हस्ताक्षर उहाँले तुरन्तै ठगका विरुद्ध हुन्छ भन्नुभयो र यो हस्ताक्षरमा।
नचाहनेलाई देख्न बाध्य गराउनु हुने हाम्रा मिडियाकर्मी, सम्पूर्ण मिडियाकर्मीज्यूहरू र विभिन्न फरक फरक सहकारीमा बचत राखेर बचत फिर्ता नपाउनु हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो लागि न्यायको लागि उहाँहरूको मुद्दा जायज हो भन्दै हामीलाई साथ र सपोर्ट दिनुहुने कानुनी विज्ञज्यूहरू र विभिन्न संस्थाबाट पाल्नुभएका हाम्रा अभियानका अभियन्ताज्यूहरू र सल्लाहकारज्यूहरूमा म सहकारी प्रस्प्रस बचत तथा ऋण सहकारीबाट खस्न पुगेकी र यही अभियानकी उपाध्यक्ष रिता भट्टराईको तर्फबाट नमस्कार। खान्न भनेको कुरा पनि खानै पर्ने रहेछ, जान्न भनेको ठाउँमा पनि जानै पर्ने रहेछ। पुरानो अनि सानो हतियारलाई पनि अर्जापेपछि त्यो धारिलो बन्ने रहेछ। यो सबैजनालाई याद रहोस्, किनकि हामीले सहकारीमा बचत त्यसै गरेका थिएनौँ। एउटा सरकारले स्वीकृति दिएको संस्था हो भनेर सारा तमाम नेपाली नागरिकहरूले बचत गर्दै आएका हौँ। तर आज 3 वर्षसम्म हामीलाई रोडमा न्याय माग्दै गर्दाखेरि हामीलाई व्यवस्था गरिएको छ। हजुरहरूले इतिहास सुन्नुभएको होला। 1998 साल असार 22 गते भोजपुरकी यशोदा मायाले बाल विवाह विरुद्ध र भ्रष्टाचार विरुद्धको लागि आवाज उठाउँदै गर्दा जुद्ध शमशेर प्रधानमन्त्रीले त्यो व्यवस्था गरे बापत अरुण नदीमा 67 जना हाम फालेर आत्महत्या गरेको कुरा। त्यसरी नै हाम्रो सरकारले इतिहास हेर्दै यिनीहरूले पनि न्याय माग्दै गर्छन्, कराउँदै गर्छन् अनि इतर पित्तर हुन्छन् भनेर हामीलाई हाम्रो लागि कानुन नबनाइएर पीडकको लागि कानुन बनाउँदै आइयो। पीडितलाई पीडा दिने काम भइरहेको छ। तमाम नेपाली नागरिकहरूले हेर्नुभएको होला, सुन्नुभएको होला, देख्नु नै भएको होला। तर हामी त्यस्तो होइन, किनकि भ्रष्टाचार गर्नेले घुस खानेलाई मृत्युदण्डको सजाय दिने विदेशी राष्ट्रहरूमा न्युज हेरेका छौँ नि, त्यस्तालाई त्यसरी नै दण्ड सजाय दिएर भए पनि पीडितलाई न्याय दिनुपर्छ भन्ने पक्षका हामी पीडितहरू हौँ। र अब भनेको हामीलाई न्याय नदिने हाम्रो सरकारलाई म के भन्न चाहन्छु भने उहाँले जुन सत्तामा पुग्नुभन्दा अगाडि 5 दिनमा म भ्रष्टाचारहरूलाई कटघरामा उभ्याएर पीडितलाई न्याय दिलाउँछु भनेर जानुभएको थियो, आज म पेन्डुलम भएँ भन्दै हुनुहुन्छ। सबैजनाले उहाँको न्युज हेर्नुभएको होला। उहाँलाई नागरिकले होइन, उहाँ आफै बन्नुभएको हो। किनकि यहाँ सत्ता परिवर्तन गर्न चाहँदाखेरि उहाँले जुन सत्तामा पुगिसकेपछि ती भ्रष्टाचारीहरूलाई सजाय गर्नुको सट्टा उहाँले साथ र सपोर्ट गर्दै आज उहाँहरूलाई नै हातेमालो गरिरहनु भएको तमाम हामी नेपाली नागरिकले देखेका छौँ। त्यसैले हामी एक हुनुपर्छ। पीडा दिनु पाप हो भने पीडा सहनु झन् महापाप हो। पीडा सहनु महापाप हो। हामीले जसरी पनि न्याय लिनुपर्छ। हामीले रगत पसिना बगाएर गरेको बचत रकम हामीले फिर्ता पाउनुपर्छ। अब हामीले त्यसको लागि के गर्ने त? कानुन बनाउनको लागि कानुन बनाउने ठाउँमा पनि पुग्न बाध्य हुनु परेको छ। हामीलाई रहर छैन। यदि कानुनै नभइकन हामीले जति निकायहरू उत्पादन गरे पनि त्यहाँबाट हामीलाई न्याय दिएन, न्याय पाइएन भन्ने कुरा हामी प्रष्ट भएका छौँ। त्यसैले मैले प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने हामी सहकारी पीडितको बचतलाई सरकारी बाँकी सरह गरिनुपर्छ। हाम्रो न्यायको लागि ती पीडकहरूलाई सरह गरेर भए पनि र कानुन बनाएर पनि हाम्रो बचत फिर्ता गर्नुपर्छ भन्न चाहन्छु। यदि यो भएन भने हामी पनि हातमा दही जमाएर बस्ने छैनौँ। त्यो ठाउँमा हामी पुगेर हामी आफैले यो कुरा चाहिँ पुरा गरेर छाड्नेछौँ भन्ने प्रतिबद्धताका साथ मेरा केही भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।